안녕하세요, नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ तपाईको आफ्नो साथी। जिरो लेभलदेखि निरन्तर भिडियो ल्याउने क्रममा थोरै स्वास्थ्य गडबडी भए तापनि पुनः फेरि भिडियो लिएर उपस्थित भइसकेको छु। डे 1 देखि हामीले पढ्दै आएका छौँ। आज म तपाईहरुलाई रिक्वेस्ट अर्डर फर्म यानि कि अनुरोध तथा आदेशात्मक वाक्य पढाउने छु। यो भन्दा अगाडि मैले तपाईहरुलाई ट्याबबाट भिडियो रेकर्ड गरेको थिएँ, तर अहिले ट्याब बिग्रेको हुनाले यस भिडियो म तपाईहरुलाई मोबाइलबाट स्क्रिन गर्दैछु। स्क्रिन थोरै सानो आए तापनि हामी पढाउने क्रममा छौँ र तपाईहरु पढ्ने क्रममा हुनुहुन्छ। शिक्षा लिनका लागि कुनै पनि कुराले छेक्दैन। यदि तपाई मेरै भिडियोको प्रतीक्षामा हुनुहुन्थ्यो भने थासेदो 환영합니다। फेरि पनि भित्र आत्मादेखि नै स्वागत गर्दछु। आजको हाम्रो भिडियोको टपिक छ रिक्वेस्ट अर्डर फर्म यानि कि अनुरोध तथा आदेशात्मक वाक्य। 십시오, 오십시오। धातु प्लस नुहोस। धातु भनेको हामीले के भनेका छौँ? VST। कुनै पनि सेन्टेन्स अन्तिमको दा हटाएपछि बाँकी रहेको अगाडिको भागलाई, जसलाई हामी अगान अथवा VST नेपालीमा धातु भनिन्छ, त्यसमा के गरिन्छ? 십시오, 오십시오 गरिन्छ। यहाँ हेर्नुहोस् त, जस्तै मक्ता थियो, दा हट्यो, बाँकी के रह्यो? यो मकलाई के भनिन्छ? VST अथवा अगान भनिन्छ। यहाँ हेर्नुहोस् त, यदि अक्षर झुन्डिएको छ भने VST plus 오십시오 भन्न खोजेको, यदि फाछिम एन्डिङ भएको छ, अन्तिमको दा हटाएपछि फाछिम रहेको छ भने त्यो समयमा के जोडिन्छ? VST plus 오십시오 जोडिन्छ। र अक्षर झुन्डिएको छैन भने, यानि कि फाछिम आएको छैन भने त्यो समयमा VST plus 십시오 गरिन्छ। दुईटैको अर्थ के हुन्छ? धातु प्लस नुहोस यानि कि VST plus नुहोस। यति मात्रै भन्दा बुझ्नु भएन। यहाँ हेर्नुहोस् त, फोगी उदाहरण हादा। हादा भनेको कुनै पनि कार्य गर्नु भन्ने हुन्छ। हादाको दा हटेपछि बाँकी VST मा के रह्यो? हा रह्यो। मैले तपाईहरुलाई बुझ्न अझ सजिलो हुन्छ भनेर यहाँ बिचमा प्लस गरिदिएको छु, ताकि VST plus 십시오 अथवा 오십시오 जोडेको रहेछ भनेर। मेरो आवाजमा थोरै बदलाव आएको होला, स्वास्थ्य बिग्रिएको कारण रुगाखोकी, त्यही भएर मेरो आवाज थोरै परिवर्तन भएको छ। आशा गर्छु बुझ्नुहुनेछ। यहाँ हेर्नुहोस् त, हादाको हा प्लस 십시오। यहाँ 오십시오 किन लागेन, 십시오 किन लाग्यो भन्नुहुन्छ भने यहाँ भवल एन्डिङ छ, यानि कि यहाँ फाछिम झुन्डिएको छैन अथवा फाछिम आएको छैन। हा प्लस 십시오, हा 십시오। हादा भनेको गर्नु थियो, हा 십시오 गर्नुहोस्। यो भनेको तपाईलाई रिक्वेस्ट अथवा अर्डर, त्यहाँ जानुहोस्। एक किसिमले हेर्दाखेरि रिक्वेस्ट पनि हो र आदेश पनि हो। त्यहाँ गएर खाना खानुहोस्, भित्र खाना छ, गएर खानुहोस्। यो के हो? आदेश जस्तो पनि भयो, रिक्वेस्ट जस्तो पनि भयो। त्यस्तै हेर्नुहोस् त, अर्को छ खादा। खादा भनेको के हो? जानु। हेर्नुहोस् है, खादाको दा हट्यो, VST मा के रह्यो? खा बाँकी रह्यो। खा प्लस 십시오। किन? फाछिम आएको छैन, अक्षर झुन्डिएको छैन। 오십시오, 오십시오 नलागेर के लाग्यो? 십시오 लाग्यो हो। खा 십시오। हेर्नुहोस् है, खादा जानु, खा 십시오 जानुहोस् हो। त्यस्तै अर्को हेर्नुहोस् त, सुइदा। सुइदा भनेको आराम गर्नु भन्ने हुन्छ है। दा हटेपछि VST के रह्यो? सुई रह्यो। के लाग्यो? 십시오 लाग्यो। सुई 십시오। सुइदा आराम गर्नु, सुई 십시오 आराम गर्नुहोस् हो। त्यस्तै अर्को हेर्नुहोस् त, थादा। थादा भनेको के हो? चढ्नु। दा हट्यो, के बाँकी रह्यो? VST था बाँकी रह्यो। 십시오। था प्लस 십시오, 타십시오, चढ्नुहोस्। सामान्यतया बीएसटी को पछाडि 십시오, उ십시오 जोडेर आउँछ भने रिक्वेस्ट अथवा आदेशात्मक वाक्य गर्न प्रयोग गरिन्छ। केमा? बीएसटी प्लस 십시오, उ십시오 प्रयोग गरिन्छ भनेर सामान्यतया बुझौँ। यहाँ हेर्नुहोस् त, थात्ता। थात्ता भनेको चाहिँ बन्द गर्नु भन्ने हुन्छ, झ्याल ढोका बन्द गर्नु हो। दा हटेपछि के बाँकी रह्यो? थात बाँकी रह्यो। द अक्षर फाछीमा आउँदा त हुन्छ भनेर धेरै अगाडि हामीले पढिसकेका छौँ। यदि तपाईको स्क्रिनमा मेरो भिडियो सुरुचोटि आएको छ र सुरुचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईलाई बुझ्न अभियसली गाह्रो हुनेछ। तपाईले डे 1 देखिको भिडियो हेर्दै आउनुहोला ताकि तपाईलाई पढ्न अथवा बुझ्न सजिलो हुनेछ। हेर्नुहोस् त, थात्ताको दा हटेपछि बीएसटी अथवा धातुमा के बाँकी रह्यो? थात बाँकी रह्यो। प्लस 십시오 लाग्छ कि उ십시오 लाग्छ? यहाँ उ십시오 लाग्यो। 십시오 किन लागेन? 십시오 कति बेला लाउने अरे भन्दा 십시오 फाछिम नआउँदा यानि कि भवेल एन्डिङ हुँदा 십시오 लगाइन्छ। उ십시오 कति बेला लगाइन्छ भने फाछिम आउँछ यानि कि अक्षर झुन्डिन्छ भने त्यो समयमा उ십시오 लगाइन्छ भनेर पढिसकेका छौँ। यहाँ के छ? द अक्षर झुन्डिएको छ यानि कि फाछिम आएको छ, त्यही भएर के भयो? थादु 십시오। ल हेर्नुहोस् है, मुनुल थादु 십시오, ढोका बन्द गर्नुहोस् हो। थाता बन्द गर्नु थियो, तर कसले गर्ने त? तपाईँले गर्ने कि मैले गर्ने? त्यो टुङ्गो भएको थिएन। जहाँ तपाईँलाई 십시오 उ십시오 जोडेर आयो, ढोका बन्द गर्नुहोस्, रिक्वेस्ट अथवा अनुरोधात्मक वाक्य हो। त्यस्तै अर्को हेर्नुहोस् त, छाप्ता। छाप्ता भनेको चाहिँ यो जवाला छाप्ता भनेको चाहिँ के हो? समात्नु भन्ने हुन्छ है त। ठिक छ, कुनै पनि चिज समात्नु हैन, वस्तु समात्नु। हेर्नुहोस् त, दा हटेपछि के बाँकी रह्यो? छाप बाँकी रह्यो। अक्षर झुन्डेको छ, ब अक्षर झुन्डेको छ, त्यसो भए के लाग्यो? उशिप्सियो लाग्यो हो। यहाँ हेर्नुहोस् त, छल छाबु सिप्सियो, राम्रो समात्नुहोस्। मैले के भनेको छु? कुनै पनि अक्षर झुन्डिन्छ, लगत्तै पछाडि कुनै पनि खाली भवेल आउँछ भने झुन्डेको अक्षर माथि लगेर जोडिन्छ र म अक्षर बाहेक अरू अक्षरको के गरिन्छ? ओरिजिनल उच्चारण गरिन्छ भनेर धेरै अगाडि हामीले पढिसकेका छौँ। अब अर्को हेर्नुहोस् त, मक्ता। मक्ता भने के हो? खानु हो कि होइन? हो। अन्तिमको दा हट्यो, व्यष्टिमा के बाँकी रह्यो? मक बाँकी रह्यो। यो के लाग्छ? उशिप्सियो लाग्यो। किन? फाछिम आएको छ। हेर्नुहोस् त, फाबुल मगु सिप्सियो, मक्ता खानु, फाबुल मगु सिप्सियो, खाना खानुहोस्। आशा गर्छु बुझ्दै हुनुहुन्छ होला। हामीले बस्नुहोस्, खानुहोस्, जानुहोस्, उठ्नुहोस्, यसरी हामीले रिक्वेस्ट अर्डर फर्मको पोजिटिभ फर्म पढ्यौँ। अब यसको नेगेटिभ पनि हुन्छ होला। नजानुहोस्, नखानुहोस्, नबस्नुहोस्, त्यो समयमा चाहिँ के गरिन्छ? हेर्नुहोस् त, इभनमा छ नेगेटिभ फर्म बीएसटी प्लस जी मासिप्सियो। मैले तपाईहरुलाई के भनेको थिएँ? बीएसटी को पछाडि जी जोडेर आउँछ भने त्यसले के जनाउँछ? नेगेटिभ जनाउँछ। मक्ता खानु, मक्ची मासेयो नखानुहोस् हो, मगुसेयो खानुहोस्, मक्ची मासेयो नखानुहोस्। के जोडिन्छ? जी जोडेर आउँछ भने त्यो नेगेटिभमै हुन्छ। अब यहाँ हेर्नुहोस् त, फुकी हेर्नुहोस्, एक पा, यहाँ ख्यापछिमा आएको छ है, र र ग झुन्डेको छ। हामीले यो डे 3 अथवा डे 4 मा धेरै अगाडि पढिसकेका छौँ। यदि तपाईँ मेरो पुरानो सब्सक्राइबर हुनुहुन्छ यानि कि हाम्रो फ्यामिलीमा पुरानो सदस्य हुनुहुन्छ भने धेरै कुरा जानिसक्नु भएको छ। यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर यदि तपाईलाई मेरो पढाउने तरिका अथवा शैली मनपर्छ, तपाईको पढ्ने विषयमा थोरै पनि सहयोग मिलेको छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो फ्यामिली मेम्बर बन्नुहोला। हेर्नुहोस् त, एकता, एकताको अन्तिमको दा हट्यो, बाँकी के रह्यो? एक रह्यो। हामीले रिक्वेस्ट अर्डरको पोजिटिभ फर्ममा फाछिम आएमा उसिप्सियो, फाछिम नआएमा सिप्सियो भनेर छुट्याएका थियौँ। तर नेगेटिभ फर्ममा हामीले फाछिम आएको नआएको छुट्याउनु पर्दैन, मात्रै अन्तिमको दा हटाउने प्लस जीमा सिप्सियो जोड्ने, त्यो के हुन्छ? नेगेटिभ हुन्छ। आशा गर्छु बुझ्दै हुनुहुन्छ होला। हेर्नुहोस् त, अब के भयो? एकची मासेयो हो, 읽지 마세요। इक्ता पढ्नु, 읽지 마세요 नपढ्नुहोस्। यो अब इक्जी हुनुपर्ने होइन, इक्जी कसरी भयो भन्नुहुन्छ भने धेरै अगाडि मैले तपाईहरुलाई ग, द, ब, स, ज यो पाँचवटा सेन्टेन्स मध्येमा कुनै पनि एउटा अक्षर फाछीमा आए लगत्तै दाहिनेपट्टि माथि कुनै यही पाँचवटा अक्षरसँग ठोकिन्छ भने त्यसको उच्चारण डबल हुन्छ भनेर धेरै अगाडि पढिसकेका छौँ। अब यहाँ हेर्नुहोस् त, इक्ताको इक्ची मासयो, इक्ता पढ्नु, इक्ची मासयो नपढ्नुहोस्। अर्को चाहिँ हेर्नुहोस् त फोदा। यो फोदाको मिनिङ धेरैवटा हुन्छ। मैले धेरै अगाडि पनि यसको भिडियो गरिसकेका थिएँ, फेरि एकचोटि भन्छु। यो एउटा फोदाको मिनिङ हुन्छ, एउटा हुन्छ हेर्नु, टेलिभिजन हेर्नु, दृश्य हेर्नु हो। अर्को हुन्छ फोदा, भेट्नु भन्ने हुन्छ है। नेल फायो, नेल मान्नायो, दुईटा भन्नुमा एउटै हो। नेल मान्नायो भोलि भेटौँ, नेल फायो भोलि देखाउँ अथवा भोलि भेटौँ, एउटै हुन्छ है त। र अर्को हुन्छ फोदा, कम्पेयर गर्दा है त। जस्तै हेर्नुहोस् है, छनुन सागो फुदा ओरेन्जी छङमाल छुवायो, मलाई स्याउभन्दा सुन्तला ज्यादै मनपर्छ। बुझ्नुभयो होला। फोदाको एउटा मिनिङ के हुँदो रहेछ? हेर्नु, देख्नु। अर्को हुन्छ भेट्नु र अर्को हुन्छ कम्पेयर गर्दा, यो भन्दा त्यो, त्यो भन्दा यो। आशा गर्छु बुझ्दै हुनुहुन्छ। अन्तिमको दा हट्यो, बाँकी के गर्ने? फो गर्ने। बिएसटीमा के छ? फो छ। डाइरेक्ट के गर्ने? जे मासिप्सियो, फोजी मासिप्सियो, फोदा हेर्नु, फोजी मासिप्सियो नहेर्नुहोस्। अर्को हेर्नुहोस् त, मासिदा। मासिदा भनेको चाहिँ पिउनु भन्ने हुन्छ है त, ठिक छ। पेय पदार्थ पिउनु होइन, पेय पदार्थ भनेपछि सबै कुरा पर्यो, पानी, जुस हो। अब हेर्नुहोस् त, अन्तिमको दा हट्यो, मासी। मैले के भनेको छु? पोजिटिभ फर्ममा चाहिँ हामीले फाछिम आएको नआएको हेर्नु पर्दछ, तर नेगेटिभ फर्ममा के गर्ने? फाछिम आए पनि नआए पनि अन्तिमको दा हटाउने, जी मासिप्सियो जोड्ने, के हुन्छ? नेगेटिभ बनाउँछ भनेर भनिसकेको छु। हेर्नुहोस् त, मासिदाको मासी, अन्तिमको दा हट्यो, प्लस जी मासिप्सियो, मासीजी मासिप्सियो। यहाँ ओ छुटेछ, छेसेङ हामीले मोबाइलबाट टाइपिङ गर्नुपर्ने हुन्छ। कुनै कुनै अक्षर एरर अथवा मिस हुन सक्छ, तर पनि मैले मुखैले भए पनि तपाईहरुलाई त्यो अक्षर अथवा सेन्टेन्सलाई कम्प्लिट गरेको छु। हेर्नुहोस् त, मासिदा पिउनु थियो, मासिजी मासिप्सियो नपिउनुहोस् हो। अर्को चाहिँ हेर्नुहोस् त, ओदा। ओदा भनेको आउनु भन्ने हुन्छ। अन्तिमको दा हट्यो, के बाँकी रह्यो? ओ बाँकी रह्यो, प्लस के गर्ने? जी मासिप्सियो जोड्ने, ओजी मासिप्सियो नआउनुहोस्, ओजी मासिप्सियो नआउनुहोस् है। कुनै कुनै फनी टाइपको हुन्छ। अर्को हेर्नुहोस् त, फेउदा। फेउदा भनेको चाहिँ कुनै पनि कुरा सिक्नु भन्ने हुन्छ है त, ठिक छ। चाहे ड्राइभिङ सिक्नुहोस्, चाहे तपाईँलाई नृत्य सिक्नुहोस्, चाहे गीत सिक्नुहोस्, के हुन्छ? तपाईँलाई फेउदा हुन्छ कुनै पनि कुरा सिक्नुलाई है त। अन्तिमको दा हट्यो, के बाँकी रह्यो? फेउ बाँकी रह्यो, प्लस जी मासिप्सियो, फेउजी मासिप्सियो। हेर्नुहोस् है, फेउदा सिक्नु थियो, फेउजी मासिप्सियो नसिक्नुहोस्। यहाँ पनि अर्को हेर्नुहोस् त, मान्नादा। मान्नादा भनेको चाहिँ भेट्नु भन्ने हुन्छ है त। अन्तिमको दा हट्यो, प्लस मान्ना प्लस जी मासिप्सियो, मान्नाजी मासिप्सियो नभेट्नुहोस्। मान्नादा भेट्नु थियो, मान्नाजी मासिप्सियो नभेट्नुहोस्। आज मैले तपाईहरुलाई रिक्वेस्ट अर्डर फर्मको 1मा रहेर, 1 नम्बरमा रहेर 십시오, उ십시오 यसको पोजिटिभ फर्म र यसको नेगेटिभ फर्म, जानुहोस् नजानुहोस्, खानुहोस् नखानुहोस्, यो विषय सम्बन्धित रहेर मैले तपाईहरुलाई आज रिक्वेस्ट अर्डर फर्म सिकाएँ। आशा गर्छु बुझ्दै हुनुहुन्छ होला। आउने दिनमा अरू भिडियो ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। 감사합니다। धन्यवाद।